लागि इलाका प्रहरी कार्यालयका प्रमुख इन्सपेक्टर पञ्चलाल गोलेज्यूलाई छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक सर। र आजको श्री जनता उच्च माध्यमिक विद्यालय गढवा देउखुरी दाङ 18औँ वार्षिक उत्सवको यस कार्यक्रमका अध्यक्षज्यू र प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू र यस मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वगणमा र आजको यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण अभिभावकज्यूहरूमा इलाका प्रहरी कार्यालय गढवा दाङ र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक नमन गर्न चाहन्छु। र यो आजको कार्यक्रम धेरै एउटा विद्यालयको लागि, शिक्षाको लागि एउटा रमाइलो चाडको रूपमा पनि मानिन्छ। त्यसैले यो शिक्षा एउटा सबैको आधारभूत आवश्यकता हो र व्यक्ति, समुदाय र देशको विकासको लागि पनि एकदम आवश्यक, अति आवश्यक आधारभूत कुरा हो, विषय हो। र विद्यार्थी भाइ बहिनीहरूले यो शिक्षाको महत्त्वलाई एउटा थोरोको विद्वान थोरोको छोटो एउटा भनाइ राख्न चाहन्छु म। पुरानो कोट लगाऊ नयाँ किताब किन, पुरानो कोट लगाऊ बरु नयाँ किताब किन भन्नको अर्थ यसमा शिक्षाको महत्त्व दर्शाएको छ। शिक्षा कति महत्त्व छ भन्ने कुरा त्यसमा यो भनाइमा स्पष्टै छ। शिक्षाले व्यक्तिको विकासमा जस्तै अनुशासन, नैतिकता, इमान्दारिता, ज्ञानका कुराहरूमा विकास गर्छ। यसैले शिक्षा कुनै सर्टिफिकेट ओरिएन्टेड हुनु हुँदैन, सर्टिफिकेटमुखी मात्रै हुनु हुँदैन। शिक्षाले कुनै व्यक्तिमा यस्तो बोध गराउनुपर्छ जुन अनुशासन, नैतिकता र इमान्दारिता बोध गराउने शिक्षा हुनुपर्छ। साथै मेरो एउटा सल्लाह के हो भने यो शिक्षामा हाम्रो कानुनका विषयहरू पनि विद्यार्थी भाइबहिनीलाई दिन पाए एकदम अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। कुनै हप्ताको एउटा विषय छुट्याएर त्यसमा स्रोत व्यक्ति, कुनै कानुनका स्रोत व्यक्ति होस् या हामीलाई नै बोलाउनु भए पनि हामी आएर कानुन सम्बन्धी केही महत्त्वपूर्ण विषयहरूको विषयमा हामी जानकारी गराउन सक्छौँ। यो कुरामा अहिले यो किन जरुरी छ भन्ने अहिले समाजमा विभिन्न किसिमका अपराधहरू, नयाँ नयाँ अपराधहरू जन्मिरहेका छन्। यो किसिमको अपराधहरू जन्मन नदिन विद्यार्थी भाइ बहिनीहरूलाई पनि कानुनको विषयमा केही जानकारी गराउनुपर्छ र सुरक्षाको विषयमा पनि केही जानकारी गराउनुपर्छ जस्तो लाग्छ। त्यसैले यो कुरालाई पनि हाम्रो विद्यालयका विद्यालय समिति र शिक्षकज्यूहरूले पनि यसलाई मनन गर्नुहुन्छ भन्ने म आश गर्छु। यति भन्दै म आफ्नो छोटो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हस्त, नमस्ते।
धन्यवाद सर, उहाँले छोटो मिठो मन्तव्य जारी गर्नुभयो र उहाँले यस विद्यालयले चाहेमा हामी एउटा टिन एजमा हुने विभिन्न खालका अपराध, त्यो बेलामा हुने उनका बानी व्यवहारहरूलाई सही ट्र्याकमा ल्याउने कुराहरूमा हामीले सहयोग गर्ने थियौँ भन्ने खालका कुराहरू गर्नुभयो। त्यसको हामी यस विद्यालयले सधैँ अपेक्षा गरिरहेको छ भन्ने कुराहरू मैले राख्न चाहन्छु।
यसै गरी छोटो मिठो मन्तव्य व्यक्त गरिदिन हुनको लागि शुभतारा इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल विकास रजौलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विकास रजौली सर।
धन्यवाद कार्यक्रम सञ्चालक सर। श्री जनता माध्यमिक विद्यालय गढवाको 58औं वार्षिकोत्सव समारोहका सभाध्यक्ष महोदय, विशिष्ट प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिगणहरू, मञ्चमा आसीन विभिन्न क्षेत्रबाट पाल्नुभएका अतिथिज्यूहरू, यस कार्यक्रमको निम्तोलाई स्वीकार गरी पाल्नुभएका अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, यस विद्यालयका शिक्षकज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई म मेरो विद्यालय शुभतारा इङ्ग्लिस बोर्डिङ स्कुलको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु एवं निमन्त्रणा गरेकोमा म धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हामी 58औं वार्षिक उत्सवको समारोहमा छौँ। म पनि यही विद्यालयमा पढेको विद्यार्थी हुँ। म कक्षा 4 देखि एबिसिडी छ। तपाईँहरूलाई हामी जस्तो अघि रविलाल आचार्य दाइले सुनाउनु भयो, हामी यस्तो भौतिक सुविधा सम्पन्न स्थानमा बस्न पाएनौँ। हामीहरूको विद्यालय स्थानान्तरण हुने गर्थ्यो। कहिलेकाहीँ बुद्धज्योति चोकनेर एउटा घर थियो, त्यहाँ गएर पढ्थ्यौँ हामी। कहिलेकाहीँ यहाँनिर बगैँचा थियो, त्यहाँनिर गएर पढ्थ्यौँ र हामीले त्यसरी पढेका हौँ। र पहिलेका विद्यार्थीहरूमा अनुशासन राम्रो थियो, जसको फलस्वरूप पहिलेका विद्यार्थीहरू अहिले सफल देखिनुहुन्छ। अहिलेको विद्यार्थीहरूमा अलिकति अनुशासनको कमी देखिएकै हो, हामी देखेका छौँ। अनुशासनको एकदमै कमी देखिन्छ, त्यसलाई हामी समयमै सुधार गर्नुपर्छ। अनुशासन मान्छेको एउटा गहना हो। अघि पनि पूर्ववक्ता साथीले भन्नुभयो, सरले भन्नुभयो, अनुशासन भन्दैमा विद्यालयमा आएर डिस्टिङसन प्राप्त गर्ने मात्रै अनुशासन होइन। अनुशासनको पाटाहरू धेरै छन्। हामी हिँड्दा, बोल्दा, खाँदा, बस्दा, लाउँदा हरेक समयमा हरेक ठाउँमा अनुशासनको आवश्यकता पर्दछ र त्यही अनुरूप हामीलाई समाजले मूल्याङ्कन गरिरहेको हुन्छ। हामी जुन सोसाइटीमा छौँ, समाजमा छौँ, त्यही अनुरूपको हामी ड्रेस लगाउनुपर्छ। हामी यदि समाजले चाहेको भन्दा फरक खालको ड्रेस लगायौँ भने सबैका आँखा हामीमाथि पर्छन्। यद्यपि त्यो ड्रेस, त्यो कपडा, त्यो लवाई खवाई, त्यो संस्कृति सभ्य समाजको लागि उपयुक्त हुन्छ, तर हाम्रो लागि त्यो उपयुक्त नहुन सक्छ। त्यसकारण ती कुराहरूलाई पनि हामी सोच विचार गर्नुपर्छ। र लक्की भएकै नाताले हामी जनता माध्यमिक गढवामा थुप्रै कम्प्युटरहरूको सुविधा छ, नेट इन्टरनेटको सुविधाहरू हामी पाएका छौँ। यदि हामी त्यो समयमा पढ्थ्यौँ भने हामी अवश्य पनि अझै फड्को मार्न सक्ने थियौँ। त्यसकारण यो समयको मागलाई तपाईँ सामु उपस्थित गराइदिएको छ, त्यसलाई सदुपयोग गर्नुहोस् भन्ने मेरो एउटा आग्रह हो। त्यस्तै हामी देख्छौँ विभिन्न क्रियाकलापहरू हुन्छ, ती क्रियाकलापहरूमा छात्राहरू बढी सहभागी भएको देख्छौँ। यो एउटा शुभ सङ्केत भनौँ, किनभने विद्यालयमा आयोजना गरिने विभिन्न खालका अतिरिक्त क्रियाकलापहरू जस्तै हाजिरी जवाब, वाद विवाद प्रतियोगिता, त्यस्तै नृत्यका क्रियाकलापहरू, हामी त्यसमा छात्राहरूको सहभागिता बढी देख्छौँ। यो भन्दै गर्दा के भने हाम्रा छात्राहरू पनि अगाडि बढिरहेका छन् र हामी त्यतिमा मात्रै सीमित हुनु हुँदैन। छात्राहरू अन्य फिल्डहरूमा पनि हामी अग्रसर हुनुपर्छ। हाम्रो सोसाइटीमा छात्राहरू खेल्यो भने बिग्रियो भन्ने छ, यो गलत कन्सेप्ट हो। किनभने छात्राहरू पनि गेमतिर लागेर गेमको माध्यमबाट आफ्नो शरीरलाई स्फूर्त राख्ने र समाजलाई पहिचान दिलाउने र आफ्नो करियर पनि राम्रो बनाउन हामी सक्छौँ खेलको माध्यमबाट। त्यस्तै गरी हाम्रो भेगमा पढ्ने वातावरणको कमी छ। हामी अभिभावकहरू जम्मै केही भयो भने विद्यालय र शिक्षकलाई दोष दिने गर्छौँ। यति मात्रै, यो दोष दिएर मात्रै पुग्दैन, धेरैभन्दा धेरै त हामी अभिभावकहरू पनि जिम्मेवार हुनुपर्छ र त्यसमा सबभन्दा मुख्य अहम भूमिका भनेको विद्यार्थी स्वयंको हो। यदि विद्यार्थी आफू अनुशासित भयो, विद्यार्थीले विद्यालयमा सिकाइएका कुराहरूलाई राम्रोसँग रुचि राखेर पढ्न थाल्यो भने उसलाई कसैले पनि भन्नु पर्दैन। र हामी के देख्छौँ, हाम्रो भेगमा विद्यालयहरूमा शैक्षिक सामग्रीहरूको अभाव देख्छौँ, विद्यालयमा आउने बेलामा विद्यालय पोसाकहरू उपलब्ध गराउन नसकेका अभिभावकहरू पनि हुनुहुन्छ। त्यस्ताको लागि त छात्रवृत्तिको कार्यक्रमहरू पनि आइराखेका हुन्छन्। ती छात्रवृत्तिका कार्यक्रमहरूमा हामी चासोका साथ राखेर त्यतातिर लाग्दाखेरि सबैलाई, सम्पूर्ण विद्यार्थीहरू जो विद्यालयमा आउनुहुन्छ उहाँहरूको लागि एउटा थप सुविधा बन्न सक्छ र त्यसबाट हामी हाम्रो समाजलाई परिवर्तन गरी अगाडि बढाउन सक्छौँ। विद्यालय भनेको सबैको लागि हो र त्यसकारण सबैजनाले आफ्नो हक अधिकार जुन देशले राज्यले प्रदान गरेको छ त्यसप्रति चासो राखेर छात्रवृत्तिका कुराहरू कुन क्याटेगोरीको लागि, कस्ता विद्यार्थीको लागि भन्ने कुरा हामी बुझेर अनि त्यही अनुसार हामी माग राख्यौँ भने अवश्य पनि विद्यालयमा आउन नसकेका, आर्थिक अवस्थाले पढाइ छोडेका विद्यार्थीहरूको लागि पनि सपोर्ट हुनेछ। अर्को कुरा के देख्छु भने म यहाँ सुझावको रूपमा म दिन चाहन्छु, हामी जम्मै 10 क्लास पढिसकेपछि आइएड, बिएड, 11 12 म्यानेजमेन्ट एजुकेसन इत्यादि मात्रै सोध्छौँ। हामी एसईई इक्जाम दिइसकेपछि 3 महिनाको ग्याप हुन्छ, ती बेलामा हामी लोकसेवाको तयारी गर्नतिर लाग्न सक्छौँ। हामी लोकसेवाका कुराहरूलाई त्यति ध्यान दिएका छैनौँ। लोकसेवा पढ्ने वातावरणको अभाव छ हाम्रो क्षेत्रमा। त्यसकारण निजामती क्षेत्रतिर हाम्रो क्षेत्रका मानिसहरू हामी गएको देखेका छैनौँ। त्यो भनेको वातावरण नभएर हो। हाम्रा पुर्खाहरूले लोकसेवाको बारेमा खासै चासो देखाउनु भएन र उहाँहरूले हामीलाई मोटिभेट गर्न सक्नु भएन। त्यसकारण अहिलेको दिनदेखि हामी लोकसेवाको क्षेत्रहरू छ, फोर्सको क्षेत्र छ, अन्य विभिन्न फ्याकल्टीहरू छन्, थुप्रै संकायहरू छन्, त्यसमा चासो राखेर आफ्नो रुचि अनुसारको अध्यापन गऱ्यौँ भने, अध्ययन गऱ्यौँ भने पक्कै पनि हामी सफल हुनेछौँ र त्यो सफलताको।
धन्यवाद। अभिभावक, विद्यार्थी र शिक्षक हुन् विद्यालयका सम्पत्ति। यी तिनैजनालाई सही प्रयोग गर्न सके हुन्छ विद्यालयको उन्नति, हुन्छ विद्यालयको उन्नति। यस कार्यक्रमका सञ्चालकज्यू, 58औं वार्षिक उत्सव कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, यस विद्यालयका सञ्चालक समितिका व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, यस विद्यालयका सम्पूर्ण सहकर्मी शिक्षक शिक्षिकाज्यूहरू, विद्यालयबाट पाल्नुभएका विभिन्न विद्यालय पाल्नुभएका प्रहरीज्यूहरू, यस विद्यालयका होनहार अभिभावक बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू लगायत प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यस विद्यालयको 58 वर्षका कथा विद्यार्थी भाइ बहिनीहरूले सुनिसक्नु भएको छ। यो विद्यालय कसरी स्थापना भएको रहेछ, कहाँ भएको रहेछ, यो विद्यालयले के के प्रगति गर्दै आइरहेको छ भन्ने कुरा पनि थाहा भयो। म बिहान 12 बजे आएर यहाँ कार्यक्रम म लमी फेरि यही विद्यालयमा आएको छु। यस्ता कार्यक्रमहरू तपाईँ हामी सबै मिलेर यो विद्यालय सबैको साझा सम्पत्ति भएको नाताले यो विद्यालय हो, यो देउखुरीहरूको विद्यालय हो, यो नेपालीहरूको विद्यालय हो। जहाँ राम्रो लगानी हुन्छ, जहाँ अभिभावकको सक्रियता हुन्छ, जहाँ विद्यार्थीमा अनुशासन हुन्छ, त्यही नै विद्यालयको प्रगति हुन्छ। अनुशासन बिना कुनै पनि मानिसको प्रगति हुन सक्दैन। बिहान उठेदेखि साँझ सुत्दासम्म आफ्नो दिनभरिको कार्यक्रममा अनुशासन हुनुपर्ने आवश्यक छ। र आजका विद्यार्थी भाइ बहिनीहरू देशका कर्णधार भएको नाताले विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने, म पनि शिक्षक भएको नाताले तपाईँहरूको भविष्य आफै सोच्नुहोस्। आमा बुवाले छोराछोरीको भविष्यप्रति ध्यान दिनुहोस्। विद्यार्थी आफ्नो छोराछोरी अलिकति आफूभन्दा अटेर भयो भनेपछि गाह्रो छ, भविष्य बनाउन गाह्रो छ। आजका तपाईँहरूको भोलि दिन यही आज यहाँ देशमा बस्नुभएका सम्मानित व्यक्तिहरू जस्तै भोलि पनि तपाईँहरू हुनुहुनेछ। त्यही हुनुको लागि आज देशको कर्णधार भन्नाले हामीले देशको राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, विभिन्न उपल्लो पहराका कुराहरू गरिरहेका छौँ। तर अनुशासन बिना कहीँ पनि जान नसकिने भएको हुनाले अनुशासनलाई पहिलो प्राथमिकता राखेर विद्यालयका गुरुहरू, बुवा आमाहरूभन्दा ठुलो कोही छैन। हामीले सुन्ने गर्छौँ, पढ्ने गर्छौँ, आमा बुवा र गुरु भन्दा देवता पनि ठुलो छैन रे। आमा बुवा र गुरुभन्दा ठुला देवता पनि हुनुहुन्न रे। त्यस कारणले आमा बुवा र गुरुको उपदेश, उहाँहरूले भनेका कुराहरू, उहाँहरूका राम्रा मिठा बोलीहरू तपाईँहरूको हातमा, कानमा, दिनदिनै कानमा सुन्नु परिरहेको छ। जुन विद्यार्थी, जुन अभिभावकले सही समयमा विद्यालय पठाउनु भएको छ, त्यो विद्यार्थी असल भएको हामी देखिसकेका छौँ, पुरस्कार पाएको देखेका छौँ। तर आज पुरस्कार ठुलो कुरो होइन, भविष्य ठुलो कुरा हो। त्यस कारणले भविष्यलाई ख्याल गर्दै भोलि यो गढवा गाउँपालिका मात्र नभई देशको असल व्यक्तित्व हुनको लागि यो गढवा गाउँपालिकाले राम्रा राम्रा विद्यार्थी उत्पादन गरिरहेको छ। अभिभावकज्यूहरू आज सम्मानित हुनुभएको छ। आज राम्रा अभिभावकले पनि पुरस्कार पाउनुभएको छ, सम्मानित हुनुभएको छ। त्यो खुसियाली अरू अभिभावकमा पनि सरोस्, त्यो खुसियाली हाम्रा विद्यार्थीहरूमा पनि सरोस् भन्दै नाच गान पनि हाम्रो लागि संस्कृति बचाउनको लागि हाम्रो आवश्यक छ। तर त्यो संस्कृति बचाउने क्रममा विकृति नआओस् अथवा नराम्रो सोच नआओस्। हामी राम्रो सोचेर मात्र अगाडि बढौँ। सकारात्मक सोच, राम्रो सोच्यौँ भने हामी सबै राम्रा हुन्छौँ। त्यस कारणले म धेरै लामो भन्दैन। मलाई पनि श्री आदर्श राष्ट्रिय आधारभूत विद्यालय गोबरे गढवा गाउँपालिका वार्ड नम्बर 3 मा अवस्थित विद्यालय हो। त्यो विद्यालयलाई पनि निमन्त्रणा गर्नुभएको थियो। त्यो निमन्त्रणा स्वीकार गरेर यहाँ ठाउँमा जानुपर्छ, त्यहाँ गएर केही कुरा सिक्नुपर्छ, सबै साथीहरूले भनेको कुरा मनन गरेर स्कुलमा लागू गर्नुपर्छ भन्ने सोचेर नै म यहाँ आइपुगेको छु। निम्ता त सबै धेरै विद्यालय थियो, तर सबैको कार्यव्यस्तताको कारण आउनु सक्नु भएन। म हिँड्नलाई रहर गर्ने भएर हो कि अथवा यस्ता कुरा सुन्नमा रहर गर्ने भएर हो कि म भरि लब लब मलाई आज ढिलो आएको म क्षमा माग्दै कार्यक्रममा ढिलो आउन पुगेँ, धेरै कुरा म सुन्न पाइनँ। तर म धेरै खुसी छु। यो विद्यालयको गतिविधि हाम्रो प्रहरीबाट हामी ठाउँ ठाउँमा सुन्ने गर्छौँ, प्रहर बैठक हुन्छ, हामी जहाँ गए पनि विद्यालयको कुरा गर्छौँ। त्यस कारणले विद्यालयको चासो भनेको सबैले लिनुपर्छ। यो विद्यालयको सम्पत्ति भनेको शिक्षक त आज छौँ, भोलि सौराबाद जाने हो, जान्छौँ होला, रोजेको ठाउँमा जान्छौँ, घरपाई मिलाउँछौँ, तर विद्यार्थी र अभिभावक सबभन्दा ठुलो सम्पत्ति भएको हुनाले तपाईँहरूको उपस्थिति निकै राम्रो हुनुपर्छ। यो वार्षिक उत्सव भनेको तपाईँहरूको उत्सव हो।
अध्यक्षज्यू, अभिभावकज्यूहरू र प्यारा दाजु, प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज एक वर्षभरिको हामीहरूले के के काम गरियौँ, बिचमा क्लासमा को फर्स्ट आयो अनि को सेकेन्ड आयो, यो वर्षैभरिको हामीले नतिजाहरूको नतिजा भए पनि उसको पुरस्कार पाउने दिन, खुसीको दिन, विद्यार्थी भाइ बहिनीको लागि अति खुसीको दिन। आज तपाईँहरूले अहिले मैले देख्ने बेला हुन त म आफ्नै कारणले मेरो अफिसमा अनुगमन आएको थियो, त्यही भएर म अलिक ढिलो आएँ, आफ्नै कारणले म ढिलो आएँ। अभिभावकज्यूहरूलाई अलिक कम देखिरहेको छु। भाइ बहिनीहरूले आजको दिनमा चाहिँ आफ्ना बुवा आमा, दाजु भाउजू जो छ उहाँहरूलाई यहाँ लिएर आफूले वर्षभरिको गरेको काम, पढाइ, शिक्षा कस्तो छ के छ बुवा आमालाई हेर्ने बेला एकदमै खुसी लाग्छ। फर्स्ट भएको विद्यार्थीले अवश्य पुरस्कार पाउनुभयो होला, उहाँ त्यो आफ्नो छोराले पुरस्कार पाउने बेला बुवा आमालाई कति आनन्द लाग्छ। त्यस्तै सबैलाई बोला, ठिकै छ, यो साल नभए पनि आगामी सालहरूमा यहाँ निम्ताउनु होला। र म यस व्यवस्थापन समितिको अध्यक्षलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ धेरै सिस्टममा यस विद्यालयलाई उहाँले धेरै सिस्टममा ढाल्नु भएको मैले अनुभव गरेको छु। म पहिले यस विद्यालयको अगाडि म बस्थेँ, त्यतिखेरको अनुशासन र अहिलेको हुन त समयले परिवर्तन गर्यो, तापनि व्यवस्थापक अध्यक्षज्यूले चाहिँ धेरै यस विद्यालयलाई सिस्टममा ल्याउनु भएको छ। पहिले पहिले मैले यहाँ विद्यालय सञ्चालन भएको बेला विद्यार्थीहरू बजार गएको देख्थेँ, शिक्षकहरू बजार गएको देख्थेँ भने अहिले चाहिँ उहाँहरू आफ्नो काममा, आफ्नो पढाइमा लाग्नु भएको छ। अब गुरुले पढाएपछि विद्यार्थी त पढिबर वा बाहिर निक्लिने ठाउँमा पनि गेटमा पनि सायद तालचा लाग्छ होला। त्यही भएर विद्यार्थी पनि समयमा दौडी दौडी, ओहो म पछि पढ्छु कि म पढ्न पान्न कि भनेर विद्यार्थी पनि दौडी दौडी, शिक्षक पनि दौडी दौडी आइरहेको देखेको छु। एकदमै राम्रो काम गर्नुभएको छ। यसको लागि मैले व्यवस्थापन समितिका अध्यक्षलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रा शिक्षकज्यूहरूले पनि अत्यन्त मेहनतले पढाइरहनु भएको छ, टाइममा पाल्नु भएको छ।
र हाम्रा प्रज्यू सुरज सरले पनि मैले उहाँलाई देखिरहेको छु। आफ्नो घरभन्दा यस विद्यालयलाई कसरी मैले चाहिँ उत्कृष्ट गर्छु, यहाँका विद्यार्थीलाई कसरी मैले चाहिँ 100% पास गराउन सक्छु भनेर लागि परिरहनु भएको छ। यस विद्यालयबाट देख्नुभएको छ हजुरहरूले, डाक्टर, इन्जिनियर, पाइलट समेतका निक्लिनु भएको छ। तपाईँहरूले यही बेला सानो उमेरमा तपाईँहरू लगनशील भएर एक दिन पनि पढ्न नआउने, सधैँभरि पढ्न आउने, एक दिन पनि नछोडेर पढ्न आउनुहोस्, ध्यान दिएर पढ्नुहोस्। अनि तपाईँहरू पनि निश्चय डाक्टर, इन्जिनियर, नेता बन्नुहुनेछ। सबैभन्दा शिक्षा नै ठुलो हो। त्यही भएर तपाईँहरूले चाहिँ शिक्षालाई एकदमै ध्यान दिनुहुनेछ भन्दै मलाई पनि मेरा विचारहरू राख्न दिनुभयो, यसको लागि आयोजक कमिटीलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
हरेक प्रकारका दीर्घरोगको उपचार अब गुराँस हस्पिटलमा। हजुर, 5 नम्बर प्रदेशमै पहिलो पटक प्राकृतिक चिकित्सा, फिजियोथेरापी, रिहेबिलिटेसन, योगा, माटो, पानी तथा अन्य औषधि विहीन उपचार पद्धतिबाट हाड जोर्नी, नसा, छाला, पेट, स्त्री, नाक, कान, घाँटी लगायतका दीर्घ रोगहरूको उपचार गरिन्छ।
कठै मेरी आमा, हजुरको उपचारको लागि मैले कहाँ कहाँ पुऱ्याइनँ। गैरीखेत पनि हजुरकै उपचारमा सकियो। 20को 19 भएन। धन्न गुराँस हस्पिटलमा आइएछ, आमाको रोग जति सबै छ।
हो बाबु हो, मलाई त छ्याङ्ग भयो गुराँस हस्पिटलमा आएपछि त।
ल हिँड्नुहोस् त अब घर।
सम्पर्क गुराँस हस्पिटल प्राली, बुटवल 12 ढबहा, रूपन्देही।
फोन 071422039।
9857072919।
गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ। हामी कहाँ Ambuja cement, Gajraj cement, Vijaya cement, Kathmandu steel, SR steel, door fitting, pipe fitting, 10 वर्ष ग्यारेन्टी भएका रोयल पेन्ट, ग्रिल सम्बन्धी सम्पूर्ण सामग्री जस्ता पाता, 7 वर्ष ग्यारेन्टी भएका धारा टुटीहरू, ग्यारेन्टी भएका ढोकाका पल्लाहरू लगायत अन्य निर्माण सम्बन्धी सम्पूर्ण सामग्रीहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: दसैँ तिहारको उपलक्ष्यमा घरमा पेन्ट लगाउँदा धमाकेदार उपहार साथै आकर्षक छुटको व्यवस्था गरिएको छ। सञ्चालक श्याम भण्डारी, सम्पर्क नम्बर 082540569, मोबाइल 9857840569। गणपति हार्डवेयर, लमही नगरपालिका 5, highway road, Lamahi, Dang. Delight Colour World and Suppliers, PCO Road, Lamahi, Dang. हामी कहाँ विश्वमा नम्बर 1 ड्युलेक्स कम्पनीका पेन्टहरू, इन्डिगो पेन्टको आधिकारिक विक्रेता, नेपालमा नम्बर 1 नेपाटपका पाइप एन्ड फिटिङहरू, 10 वर्ष वारेन्टी भएका बाथ एन्ड सेनेटरी फिटिङ, हिलटेक कम्पनीका ट्याङ्कीहरू, वाटर प्रुफिङ प्रोडक्टहरू, इलेक्ट्रिक वाटर फिल्टर तथा हार्डवेयर आइटमहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ड्युलेक्स, ट्रोइका, बेनकाडो, नेपाटपको आधिकारिक विक्रेता Delight Colour World and Suppliers, PCO Road, Lamahi, Dang. सञ्चालक भीम कुमार छेत्री। सम्पर्क 082540678, मोबाइल 9847875763। जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ।
विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू: 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टी पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082540787। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखुरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू: नेपाली, चाइनिज, इन्डियन, कन्टिनेन्टल, इटालियन परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू: AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखुरी, दाङ। सम्पर्क 082580175, मोबाइल 9851094135 र 9847913089। वेबसाइट www.everlandhotel.com। शान्त, सुन्दर र रमणीय वातावरण भएको करिब 2 बिघा क्षेत्रफलमा अवस्थित 5 नम्बर प्रदेशको पहिलो दाङ देउखुरी लमही भालुबाङ सडक खण्डको बीचमा पर्ने तपाई हाम्रै Blue Stone Agro Resort Banana Park, Lamahi 3, Tikuligarh अब नयाँ व्यवस्थापनका साथ तपाई माझ। हामी कहाँ केराका परिकारहरू banana chips, banana chilli, banana सादेको, बनाना सेकुवा, banana spring roll, banana wine, banana meat ball, sweet ball, banana नमकिन, बनाना बुङ्गाको अचार लगायत 25 बढी आइटमहरू उपलब्ध गराइन्छ। लोकल कुखुरा, माछा, सफ्ट ड्रिङ्क, हार्ड ड्रिङ्क उपलब्ध गराउनुको साथै देउखुरीका टिपिकल किसिमका खानाहरू बनाइन्छ। विवाह, पार्टी, सेमिनार, बर्थडेका लागि उचित व्यवस्था सहित खाना र बस्नको व्यवस्था, बास बस्नको लागि होमस्टे र रमाइलो गर्नका लागि क्याम्प फायरको व्यवस्था गरिएको छ। सुन्दर र स्वस्थ हरियो केरा बारीको मनोरञ्जन लिँदै रमाउन, खान र बस्न परे सम्झनै पर्ने ठाउँ Blue Stone Agro Resort Banana Park, Lamahi नगरपालिका 3, टिकुलीगढ, देउखुरी, दाङ। मोबाइल 9849702023 र 9810930851।
ठाउँ ठाउँमा ड्रेस लाएर बसेका छन्। यसलाई मध्यनजर गर्दै छोटो मिठो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस गढवा माविको 58औँ वार्षिक उत्सवको चाहिँ अध्यक्षज्यू, यहाँ यस महोत्सवलाई चाहिँ निमन्त्रणा मानेर चाहिँ आउनुभएका चाहिँ अतिथिहरू र यस स्कुलमा पढ्ने विद्यार्थी भाइ बहिनीहरू, आज जुन 58औँ वार्षिक उत्सव यस स्कुलले चाहिँ मनाउन गइरहेको छ र कोही विद्यार्थीहरू चाहिँ सर्वोत्कृष्ट हुन पनि सफल भएका छन्। विद्यार्थीहरूमा कोही न कोही सबभन्दा अगाडि चाहिँ बढ्छ नै, तर सबै विद्यार्थीहरू असल राम्रा नै हुन्छन्। त्यही असल राम्रा मध्येको सबैभन्दा चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड आउने हो। अरू विद्यार्थीहरूले चाहिँ म राम्रो भएन, मेरो अङ्क चाहिँ राम्रो भएन, म केही भएन भनेर त्यसरी चाहिँ एउटा हीनताबोध गर्नुपर्ने आवश्यक केही पनि छैन। हामीले के देखेका छौँ भने स्कुलमा टप नहुनेहरू कलाकारमा चाहिँ टप भएका छन्, कोही कुराहरूमा उनीहरू चाहिँ टप भएका छन्। जसले चाहिँ स्कुलकोमा टप भएनन् त्यस्ता विद्यार्थीहरू अरू अरू क्षेत्रमा पनि चाहिँ टप भएका छन्। र विद्यार्थी भाइ बहिनीहरूले जुन विषयमा राम्रो रुचि छ, जुनमा राम्रो खालको क्षमता छ, त्यही विषयमा नै उनीहरू चाहिँ सबभन्दा उच्च अङ्क ल्याउन चाहिँ सफल हुन्छन्। र अभिभावकहरूले पनि विद्यार्थी आफ्नो चाहिँ छोराछोरी विद्यार्थीहरूलाई उनले चाहेको विषय चाहिँ पढ्न दिनुपर्छ। उनलाई हीनताबोध हुने खालको उनलाई जबरजस्ती रूपमा चाहिँ पढ्न चाहिँ लगाउनु हुँदैन। उनलाई पढाइतिर आकर्षण गर्नको लागि
आफ्नो कर्तव्य चाहिँ अभिभावकले चाहिँ पुरा गर्नुपर्छ। र अरू विद्यार्थीहरूले पनि जसले यो स्कुलमा चाहिँ सबभन्दा उत्कृष्ट चाहिँ नम्बर ल्याए, तिनी उत्कृष्ट नम्बर ल्याउनेहरूलाई पछ्याउँदै उनको पढाइ, उनको अनुशासनलाई पनि चाहिँ सिको गर्दै अगाडि चाहिँ बढ्नुहुनेछ भन्दै म यस मञ्चबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद नरसिंह सर। अब त कलाकारहरूले पनि मलाई पिट्टपाट्ट पार्छन् कि भन्ने डर भइसक्यो। ल, एउटा चौधरी गीतमा चाहिँ एउटा मिठो नृत्य प्रस्तुत गरिदिनुलाई म हार्दिक अनुरोध गर्दछु। शान्ता चौधरीलाई नृत्य प्रस्तुत गर्न यहाँ बोलाउन चाहन्छु। प्रविधिमा भाइलाई त्यो ट्र्याक मिलाइदिन अनुरोध गर्छु।
अतिथिगणहरू, साथै यस विद्यालयका शिक्षकवर्ग, विद्यार्थी भाइ बहिनीहरू र अभिभावक ज्यूहरू, आज हामीहरू यस विद्यालयको 58औं वार्षिकोत्सव सम्पन्न गर्न गइरहेका छौँ।
यो वार्षिक उत्सव मनाउँदै गर्दा यस विद्यालयका प्रधान अध्यापक रामसुरज सरले आफ्नो प्रतिवेदन मार्फत धेरै कुराहरू प्रस्तुत गरिसक्नु भएको छ। म सर्वप्रथम यस विद्यालयले हामीहरूलाई निमन्त्रणा गरेर यस कार्यक्रममा सहभागी हुने एउटा अवसर प्रदान गरेकोमा सिङ्गो विद्यालय परिवारहरूप्रति आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। विद्यालय भनेको अत्यन्त महत्त्वपूर्ण एउटा सार्वजनिक संस्था हो र यो सार्वजनिक संस्थाको संरक्षण, सम्वर्धन र व्यवस्थापन गर्ने तपाईँ हामी सबैको समान दायित्व छ। विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्नको निम्ति व्यवस्थापन पक्षको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ। आज यस विद्यालयको व्यवस्थापन समितिको कार्यकाल समाप्त भएको धेरै लामो समय भइसकेको छ। नयाँ कार्य समिति गठन हुन सकेको छैन र म के भन्न चाहन्छु भने यस विद्यालयले या शैक्षिक नीतिले अप्ठ्यारो पारेर हो अथवा के हो, नयाँ कार्य समिति गठन हुन नसक्नु र छिटोभन्दा छिटो नयाँ कार्य समिति गठन गरेर विद्यालयलाई अगाडि बढाओस् भन्न चाहन्छु। र विद्यार्थीहरूको शैक्षिक स्तर वृद्धि गर्नको निम्ति शिक्षक, अभिभावक, विद्यार्थी सबैको समान दायित्व हुन्छ र विद्यार्थी भनेका साँच्चीकै यो देशको भविष्य निर्माण गर्ने एउटा निर्णायक शक्ति हुन् र यी शक्तिलाई आज एउटा आत्मनिर्भरमुखी शिक्षाको खाँचो छ र विद्यार्थीहरूले एउटा आत्मनिर्भरमुखी शिक्षा खोजिरहेका छन्, वैज्ञानिक शिक्षा खोजिरहेका छन्, व्यवहारिक शिक्षा खोजिरहेका छन्। आज देशमा भएको राजनैतिक परिवर्तन र राज्य पुनर्संरचनासँगै जनताले चाहिँ शिक्षामा पनि एउटा गुणात्मक फड्को मार्ने आशा गरेका थिए र आज त्यस प्रकारको चाहिँ गुणात्मक फड्को मार्न नसकेको अवस्था छ। म यस मञ्चबाट त्यही भन्न चाहन्छु र विद्यालयले शिक्षामा चाहिँ गुणात्मक फड्को मार्न सकोस् र आज यो देशमा जनताको चाहना नहुँदा नहुँदै पनि सङ्घीय राज्य व्यवस्था लागू गरिएको छ, राज्य पुनर्संरचना भएको छ र यो देशमा नेकपाको 2/3 बहुमतको सरकार बनेको छ। यति हुँदाहुँदै पनि विभिन्न कठिनाइहरू देखा परेका छन्। शिक्षा एक प्रकारले अन्यल, शिक्षामा एक प्रकारको अन्यलता देखा परेको छ र अहिलेको सरकारको चाहिँ मूल एजेन्डा समृद्धि, विकास र सुखी नेपाली भन्ने नारालाई आफ्नो मूल एजेन्डा बनाएको छ। र म के भन्न चाहन्छु भने शिक्षा बिना यी सबै कुराहरू सम्भव छैनन्। शिक्षा नभइकन समृद्धि पनि हुँदैन, शिक्षा नभइकन जनता सुखी पनि हुँदैनन्। त्यसकारण जनतालाई सुखी समृद्धि बनाउनको निम्ति शिक्षामा आमूल परिवर्तनको खाँचो छ र शिक्षामा आमूल परिवर्तन नभइकन यी पुराना शिक्षाहरूबाट जनताले मुक्ति पाउने छैनन्। किनभने आज विद्यालयहरू एउटा चिन्ताको विषय छ कि यहाँबाट उत्पादन भएका विद्यार्थीहरू एउटा शैक्षिक बेरोजगारको भण्डार नबनुन् भन्ने चिन्ता छ। त्यसकारण विद्यालयले एउटा चाहिँ गुणस्तरीय शिक्षा दिनुपर्छ, वैज्ञानिक शिक्षा दिनुपर्छ र आत्मनिर्भरमुखी शिक्षा दिनुपर्छ। तब मात्र नेपाली जनता अथवा विद्यार्थीहरूले मुक्ति पाउनेछन् भन्दै आजको यो 58औं वार्षिक उत्सव सफलतापूर्वक सम्पन्न हुनेछ भन्ने विश्वास गर्दै शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद।
केही कमी छ। हामीले आजको दिनमा सबै राम्रो सबै ठिक भन्दै गयो भने सञ्चालकहरू, शिक्षकहरू, विद्यार्थीहरू आफ्नो सफलता प्राप्त भइसकेको अनुमान गर्न सक्नुहुन्छ, त्यसपछि सुस्ताइ आउन सक्छ। त्यसकारणले हामीले भन्नै पर्छ, कुनै पनि सङ्घ संस्थालाई विकासको पथमा अगाडि बढाउन, समाजलाई रूपान्तरण गर्ने काममा अगाडि बढाउन त्यसका कमजोरीहरूलाई यो बेलामा औल्याएनौँ भने त्यो द्रुत गतिले अगाडि बढ्न सक्दैन। मैले यो विद्यालयको प्रशासन कुशल प्रशासकको रूपमा प्रदीप सरलाई नाम लिन चाहन्छु। उहाँको पालामा जुन विद्यालयको अनुशासन, विद्यालयको मर्यादा जुन कायम थियो त्यो स्थितिमा पुर्याउन अझै सकिएको छैन। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र त्यसको टिम आफ्नो कार्यलाई अगाडि बढाइरहनु भएको छ। समयले साथ दिएर हुनसक्छ, आवश्यकता हुनसक्छ। पछिल्लो पिरियडमा गणेशजीको पालामा भएका भौतिक निर्माणहरू, अनुशासनमा आएको सुधारको बारेमा पनि म यो टिमलाई, सिङ्गो टिमलाई धन्यवाद दिन चाहन्छु। शिक्षकहरूलाई, विद्यार्थीहरूलाई, अभिभावकहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। तर पनि आज वार्षिक उत्सव मनाइरहँदा जति विद्यार्थीहरू आउनुभएको छ, उहाँका आमा बुवाहरू आउनुभएको छैन। दुईटा नयाँपन देखिएको छ। ती दुईटा नयाँपन भनेको हामीले कहिल्यै नदेखेको कुरा, सरकारी विद्यालय गढवाको विद्यालयमा इङ्ग्लिसमा भाषण गर्ने विद्यार्थी आजसम्म देखेका थिएनौँ। तर आज इङ्ग्लिस मिडियमबाट पढाएर त्यस्तो गुणस्तरयुक्त विद्यार्थी उत्पादन गरेको छ। त्यो नीति बनाउने निर्माण नीतिकर्ता ती विद्यार्थी र ती अभिभावक र ती शिक्षकहरूलाई धन्यवाद दिन चाहन्छु। अर्को एउटा नयाँपन देखिएको छ, आजसम्म नदेखिएको नयाँपन, त्यसले ऊर्जा थप्नेछ भन्ने मलाई विश्वास छ। छोराछोरी फर्स्ट हुन्छन्, नाति नातिना फर्स्ट हुन्छन्। आज मञ्चमा आएर बाबु बाजेहरूले सम्मान ग्रहण गर्नुहुन्छ, त्यसको लोभ अरू साथीहरूलाई पनि लाग्न जरुरी छ। हामीलाई थाहा छ, पैसा लाग्ने चिजमा हामी कन्जुसाइ गरौँला, पैसा नपुग होला, तर पैसा नलाग्ने चिजहरू पनि धेरै छन्। अनुशासनमा बस्न, कसैलाई सम्मान सत्कार गर्न रुपियाँ खर्च गर्नु पर्दैन। सबभन्दा ठुलो कुरा डिसिप्लिन हो। कुनै मान्छे डिग्री गरेको छ तर अनुशासन छैन, कुनै मान्छे सिम्पल साक्षर मात्रै छ, उसको अनुशासन छ भने समाजले त्यही साक्षर मान्छेलाई ठुलो मान्छे मान्छ। त्यसकारण डिसिप्लिनलाई ध्यान दिएर अगाडि बढियो भने सबैले नम्बरमा डिस्टेन्सन हान्नु पर्दैन, समाज रूपान्तरण गर्न डिस्टेन्सन हान्नु पर्दैन, समाज रूपान्तरण गर्न अनुशासनमा डिस्टेन्सन हान्नुपर्छ। त्यसकारण म यो भन्न चाहेर म क्याम्पसको प्रतिनिधिको हैसियतले क्याम्पस र विद्यालयको बिचमा तत्काल भइरहेका कुराहरूको बारेमा यो साधारण सभा, यो वार्षिक उत्सव समारोहमा म केही कुरा भन्न चाहन्छु। राज्यले लिएको नीति अहिले शिक्षालाई स्थानीय तहमा छोडेको छ। अब स्थानीय तहले आफ्ना गाउँपालिकाका विद्यालयहरूलाई व्यवस्थापन गर्नुपर्नेछ। हामीले देख्यौँ राप्ती गाउँपालिकाले जसरी विद्यालयलाई व्यवस्थापन गर्ने, निजी र अस्थायी शिक्षकहरूलाई व्यवस्थापन गर्ने कामहरू गरेको छ, त्यो उदाहरणको रूपमा हामीले सिक्नुपर्छ। यस विद्यालयको स्थिति हेर्दा 1600 विद्यार्थीमा 32 जना शिक्षक चाहिन्छ, तर शिक्षक बढी छ, तर 16 जना 32 जना शिक्षक हुनुपर्नेमा 24-25 जनालाई मात्र अनुदान प्राप्त भएको छ। यस्तो अमिलो प्रक्रियालाई अब हामी कसरी मिलाउने? विद्यार्थी सङ्ख्यामा शिक्षक धेरै छ, आवश्यक छैन भने ती शिक्षकहरूलाई बिदाई गर्नुपर्छ। तर शिक्षक राखिएको छ, उसलाई चाहिँ ठिक ढङ्गले पारिश्रमिक दिन सकिएन, ठिक ढङ्गले कुनाउन सकिएन भने शिक्षाको गुणस्तरमा विकास हुन सक्दैन। त्यसकारणले यो वर्षको वार्षिक विनियोजन गाउँपालिकाले गरेको छ। अर्को गाउँपालिकाको वार्षिक बजेटमा म पार्टीको तर्फबाट आफ्नै पार्टीका गाविस अध्यक्ष, उपाध्यक्ष र नेकपाको कार्यपालिका बहुमतको भएको हैसियतले म त्यो कार्यपालिकालाई सुझाव सल्लाह दिनेछु। त्यो सुझाव सल्लाह भनेको यहाँका निजी शिक्षकहरूलाई केही पारिश्रमिक थप्नुपर्छ, उहाँहरूलाई हौसला दिनै पर्छ।
58औं वार्षिक सभा कार्यक्रमका सभापति महोदय, आजका प्रमुख अतिथि गढवा गाउँपालिकाका उपप्रमुखज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगणहरू र यस विद्यालयका अभिभावकज्यूहरू र यस विद्यालयमा अध्ययन गर्ने बालबालिकाहरू र यस विद्यालयमा अध्यापन गराउने शिक्षकज्यूहरू, बुद्धिजीवी, समाजसेवी सम्पूर्णमा मेरो तर्फबाट न्यानो अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस्। आज हामी उच्च मावि गढवाको वार्षिक जन्मोत्सव मनाउन गइरहेका छौँ। आज हामी यो विद्यालयको जन्मदिन मनाउन गइरहेका छौँ। हामी यो जन्मदिन यस मानेमा मनाउन गइरहेका छौँ, हरेक वर्ष यस विद्यालयले आफ्नो जन्मकालदेखि धेरै अवरोह आरोह पार गर्दै यहाँबाट डाक्टर, इन्जिनियर, व्यापारी, उद्योगपति, समाजसेवी, पाइलट, विभिन्न प्रकारको चाहिँ सक्षम जनशक्ति उत्पादन गरेर यसको गरिमा बढाइरहेको छ। त्यस मानेमा हामीले यस विद्यालयको जन्म जुन दिन भयो त्यो जन्मदिनलाई बिर्सन सक्दैनौँ। जन्म दिने अभिभावकहरूलाई हामी बिर्सन सक्दैनौँ। यहाँ पूर्ववक्ता मित्रहरूले भन्नुभयो, हामी चप्पल नलगाएर आउँथ्यौँ, इजरावाल कच्छा लगाएर आउँथ्यौँ। आज त्यो अवस्था छैन, हुन पनि हो। तर त्योभन्दा पहिले भन्ने हो भने, यो विद्यालयको जन्म हुनुभन्दा पहिलेकै कुरा गर्ने हो भने, विद्यालयकी बालिकालाई बलात्कारपछि हत्या गर्ने र सुनियोजित तरिकाले हत्यामा संलग्न हुनेलाई राज्यले अहिले पनि छिपाइरहेको छ। राज्य यसमा दोषी छ। किन दोषी छ भने त्यहाँ उच्च पदस्थका कर्मचारीहरू, उच्च पदस्थका आफूलाई राष्ट्र के अरे चाहिँ सेवक भन्नेहरूले बालिकाको बलात्कार गरेर हत्या गरेका छन् र त्यसलाई प्रमाण नष्ट गरिएको छ। आज त्यो बालिकाको चाहना त्यही थियो, त्यो बालिकाको आमा बाबुको चाहना त्यही थियो, त्यो कञ्चनपुरवासीका आमा बुवाहरूको चाहना त्यही थियो? थिएन। त्यस कारणले हामी यसको आवाज पनि विद्यालयबाट निकाल्नु पर्ने अति आवश्यक छ। आज कंगाल देशका धनी नेता राष्ट्रपति आज कति करोडको गाडीमा चढिरहनु भएको छ? 18 करोडको गाडीमा नेपालको दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारी 18 करोडको चाहिँ गाडीमा सैर गर्नु। त्यो 18 करोडको रकम कहाँबाट आयो बुझ्न पर्ने जरुरी छ। यही खुट्टा फाटेका किसानहरू, यही नाङ्गो आङले पसिना चुहाएर चाहिँ मजदुरी गरेका मजदुरहरूको पसिनाबाट उब्जिएको चाहिँ धन हो त्यो। आज दसैँ आउँदा एक छाक खान पाउने खाने अन्न घरमा छैन कसैका घरमा। तिहार आउँदा आफ्नो दाजुभाइसँग चाहिँ भेट गर्न सक्दैन दिदीबहिनीले, किनभने उसको दाजुभाइ विदेशतिर छ, दाजुभाइ घरतिर छ भने दिदीबहिनी विदेशतिर छ। यो कसले गरायो? यस्तो अवस्था रेमिटान्सबाट बाँचेको चाहिँ देशको राष्ट्रपति आज 18 करोडको गाडीमा चढिरहन्छ। नेदरल्यान्डको प्रधानमन्त्री जो विकसित राष्ट्र हो, नेदरल्यान्डको प्रधानमन्त्री साइकलबाट आफ्नो प्रधानमन्त्रीको कार्यालयमा जानुहुन्छ। तर खै हाम्रो देशका नेताहरू कम्युनिस्ट पार्टीको नाम यहाँ गनाइरहेका छन्। त्यसकारणले यो विद्यालयको भविष्य पनि यो देशको शासकहरूको राज्यको व्यवस्थासँग, राज्यको नीतिसँग जोडिएको हुन्छ। त्यसकारणले हाम्रो अभिभावक र विद्यार्थी शिक्षकहरू समाजका केही अग्रपंक्तिमा उभिएका समाजसेवीहरूको हातमा मात्रै विद्यालयको उन्नति हुन सक्दैन।
त्यसकारणले राष्ट्रको नीतिबाट चाहिँ यो सञ्चालन हुने हो। त्यसकारणले राष्ट्रको नीति सही हुनुपर्छ भन्ने मान्यता राख्दै फेरि पनि यो विद्यालयको उत्तरोत्तर प्रगति गर्दै प्रगतिको शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
के तपाई मासिक 1,80,000 भन्दा बढी कमाउन चाहनुहुन्छ? तपाईकै सहर लमहीमा 2016 देखि स्थापित उत्कृष्ट कोरियन भाषा केन्द्र TMC Korean language centre लमहीमा 2019 का लागि नयाँ पुराना विद्यार्थीका लागि लामो समय कोरिया बसी आउनुभएका, विगत 5 वर्षदेखि अध्ययन अध्यापन गराउँदै आउनुभएका प्रशिक्षक कोकिल रिजालद्वारा कोरियन भाषाका कक्षाहरू यही कार्तिक 26 गतेबाट सञ्चालन हुन गइरहेको जानकारी गराउन चाहन्छौँ। सिट सीमित भएकाले तुरुन्त सम्पर्क गर्नुहोला। TMC Korean language centre नै किन, कमजोर विद्यार्थीका लागि अतिरिक्त कक्षाको व्यवस्था, पढाइको गुणस्तरमा 100% ग्यारेन्टी, 3 वा सोभन्दा बढी विद्यार्थीहरू एकै पटक आएमा 20% छुटको व्यवस्था, प्रत्येक हप्ता मिनिङ क्विज तथा EPS model क्वेसनको परीक्षा गराइने, पुराना विद्यार्थीलाई 40% छुटको व्यवस्था भएको। लमही बजारकै पुरानो तथा भरपर्दो कोरियन भाषा केन्द्र, साथै धेरै विद्यार्थीलाई कोरिया पठाउन सफल भाषा केन्द्र TMC Korean language centre, Kanchi road, Lamahi, Dang. Phone number 9844961786 र 9829553246। Om polyclinic and path lab, Lamahi 5, बगैँचा जाने बाटो, लमही, दाङ। हाम्रा सेवा सुविधाहरू: 24 घण्टा डाक्टरहरूद्वारा ओपिडी सेवा, 24 घण्टा इमर्जेन्सी सेवा, फार्मेसी सेवा, फिजियोथेरापी सेवा, भिडियो एक्सरे, ECG र नेबुलाइजेसन सेवा। प्याथोलोजी सेवामा दिसा, पिसाब, रगत, खकार, वीर्य सबैको अत्याधुनिक मेसिनबाट परीक्षण गरिन्छ। नोट: हामी कहाँ डेन्टल सम्बन्धी सम्पूर्ण सेवा सुविधा दिनुको साथै हप्तामा वरिष्ठ डाक्टर विशेषज्ञद्वारा सेवा प्रदान गरिन्छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्। Om polyclinic and path lab, Lamahi 5, बगैँचा जाने बाटो, Lamahi, Dang. Phone number 082540925, mobile 9857841414। KBG crusher प्राली, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भुसाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। KBG crusher प्राली, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। Milestone builders private limited, Ghorahi 15, Dang. भूकम्प प्रतिरोधात्मक घर निर्माणका लागि हामीलाई सम्झनुहोला।
तिमीसँगै जीवन काट्ने इच्छा राखेर।
छोटो समयमा सफलता कमाउन सफल माइलस्टोन बिल्डर्स प्राली, घोराही दाङमा सम्पर्क गरी घर निर्माण गर्नुहोस्।
तिमीलाई पाउँछु भनी देवी देउता भाकेर।
सम्पर्क 9857825055 र 9807261317। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ।
सम्पर्क 082540500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। के तपाईँ भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामी कहाँ घर ढलाइका लागि ढलाई गिट्टी कर्सिभ 1 बाई 2 इन्च, ढलाई गिट्टी नेचुरल 1 बाई 2 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नमः शिवाय क्रसर उद्योग, गोबडिया 1, दाङ। अफिस फोन नम्बर 98449060232 र 9755000997। जीवन गार्मेन्ट उद्योग, लमही नगरपालिका 5, कान्छी रोड, लमही, दाङ। विगत 10 वर्षदेखि सेवा सुविधा दिँदै आएको यस गार्मेन्ट उद्योगमा सङ्घ संस्थाका लागि टी-सर्ट, खेलकुद ड्रेस, हाइनेक, ट्राउजर, ट्र्याकहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। आवश्यक परेको खण्डमा 100 पिस टी-सर्ट एक दिनमा तयार गरिन्छ। सञ्चालक थम्मन घिमिरे, गिरा घिमिरे। मोबाइल 9868646015 र 9806267782।
धन्यवाद कलाकार भाइ बहिनीहरू। हिमा।